नमस्ते, फेरि पनि अर्को एउटा भिडियोमा म गणेश तपाईँलाई स्वागत गर्न चाहन्छु। र आज चाहिँ मैले इनरवाको भिडियो लिएर आएको छु। इनरवामा रिकन्डिसन पनि रहेछ, मैले पनि देखेको थिइनँ। हुन त यहाँ रिकन्डिसन लेखेको थिएन, त्यही भएर म झुकेँ। यो बाटो धेरै हिँडिरहेको थिएँ, तर आज चाहिँ सोध्नै पऱ्यो भनेर चाहिँ सोधेको थिएँ। हुन त सबै 125 सिसीकै बाइकहरू छन् है, 150 र 125 सिसीको छ। प्रायः यता 125 सिसीकै मैले देखेँ होइन, तर त्योभन्दा अगाडि हामी तपाईँहरूलाई सुरुवात गर्नेछौँ 150 सिसीबाट पल्सर। र प्राइस के कस्तो लाग्यो, कहाँबाट हेर्नुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। अगाडिबाट तपाईँहरूले लुक्स त हेरिसक्नुभयो होला, माथि भनेको आफै आएर चेक गर्न सक्नुहुन्छ। यो 2022 मोडलको 1,75,000 मात्रै भन्नुभएको छ है। 2022 मोडलको 1,75,000। त्यसरी नै यो 2021 मोडलको नम्बर यहाँ देख्न सक्नुहुन्छ। अर्को यहाँ छ, यो 2021 मोडल 1,45,000 मात्रै भन्नुभएको छ, त्यो पनि नेगोसिएबल रहनेछ भने यहाँ भाँडामा र सट्टापट्टा त हुन्छ, भाँडामा छैन, अफरहरू केही छैन भन्नुभएको छ। भने अर्को यो 39,000 कुदेको, 39,000 कुदेको तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ हिरोको एचिभर 150 सिसीको धेरै पुरानो बाइक हो, 2017 मोडलको 85,000 मात्रै भन्नुभएको छ यसको प्राइस चाहिँ। अनि त्यसरी नै अर्को आएको छ होन्डाकै यो 110 सिसीको ड्रिम योगा, अक्षय कुमारले कुदाउने, किलोमिटर कुदेको पनि देख्नुभयो होला तपाईँहरूले होइन। यो चाहिँ 2015 मोडलको जम्मा 1 लाख मात्रै भन्नुभएको छ प्राइस चाहिँ होइन। 125 सिसीकै हो यो चाहिँ, 150 सिसीको i3 स्मार्टमा आयो। भने अर्को पनि यो हेर्न सक्नुहुन्छ, यो 2019 मोडलको 1,30,000। यो चाहिँ होन्डा एसपी सिबी साइन, जुन चाहिँ 48,000 किलोमिटर कुदेको छ, डिस्प्लेमा देखिएकै देखिएन। अनि त्यसरी नै अर्को पनि ग्ल्यामर छ है, यो ग्ल्यामर 2018 मोडलको जम्मा 1,45,000 र सबै टायरको कन्डिसन चाहिँ राम्रो छ, इन्जिन खोलिएको छैन अरे, वेल मेन्टेनमा छ भन्नुभएको छ। यहाँ नम्बर पनि देख्न सक्नुहुन्छ कोसीको। अनि 2018 मोडल 1,45,000, तर त्यो पनि नेगोसिएबल रहने नै छ। किलोमिटर कति कुदेको छ भने हामी चाबी अन गरेर पनि हेर्न सक्छौँ। हुन त ग्ल्यामर 125 सिसीको माइलेजको बाप भन्छन् होइन, माइलेज त राम्रो दिन्छ। 45,119 किलोमिटर कुदेको छ जुन यो चाहिँ। भने अर्को आएको छ ग्ल्यामरकै, जुन यो तपाईँले देख्न सक्नुहुन्छ पहिले 125 सिसीकै यो चाहिँ होइन, मोडल त हामी भन्ने नै छौँ। यो 76,479 किलोमिटर कुदेको छ भने यो चाहिँ 2018को 1 लाख मात्रै प्राइस भन्नुभएको छ है। यो नम्बर पनि देख्न सक्नुहुन्छ, 1 लाख मात्रै प्राइस भने। त्यसरी नै अर्को पनि होन्डाकै आएको छ है, होन्डाकै साइन एसपी, जुन चाहिँ म यहाँ 32 लटको तपाईँले देख्न सक्नुहुन्छ। टायरको त कन्डिसनको कुरै नगरौँ भने यो 24,718 किलोमिटर मात्रै कुदेको छ है, तपाईँले देख्न सक्नुहुन्छ। भने अर्को फेरि यामाहाको है यो स्ट्रिट, यो 33 लटको, यो चाहिँ 17 मोडलको 95,000 मात्रै भन्नुभएको छ। र यो पनि किलोमिटर कति कुदेको छ भन्दाखेरि 21,765 किलोमिटर कुदेको छ भने यो पनि है सिबी साइन जुन चाहिँ एसपी, यो चाहिँ 2017 मोडलको 1,20,000, तर प्राइस पनि नेगोसिएबल रहने नै छ। अर्को यो भनेको चाहिँ 85,000 मात्रै, होन्डाको साइनै 125 सिसीको यो 85,000 भने अर्को यामाहाको एसजेडआर यो 35 लटको र यो 18 मोडलको 1,95,000 भन्नुभएको छ र प्राइस भने नेगोसिएबल रहने नै छ, जुन चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, किलोमिटर पनि देख्न सक्नुहुन्छ है। अनि त्यसरी नै 150 2017 मोडलको 1,20,000 भन्नुभएको छ, 32 लटको, र राम्रै छ, कन्डिसनमै छ भने। त्यसरी नै अर्को आएको छ 17को है, 17को यो 2014 मोडलको 65,000, जुन चाहिँ तपाईँले देख्न सक्नुहुन्छ भने यहाँ कुदेको पनि यति छ है, देख्नुभयो होला। र खोज्दै हुनुहुन्छ भने चाहिँ इनरवामा लोकेसन अहिले एकछिनमा भनिदिने नै छु। अर्को यो डिस्कभर 15 मोडलको 85,000, तर नेगोसिएबल रहने नै छ। यो 15 मोडलको 85,000, ऊ त्यो भयो 2014 मोडलको 65,000, जुन चाहिँ तपाईँले देख्दै हुनुहुन्छ साइन है, 17 लटको। अर्को यो आएको छ स्ट्रेट र्याली, यो यामाहाको, यो 18 मोडलको 95,000 मात्रै भन्नुभएको छ, जुन तपाईँले देख्न सक्नुहुन्छ। कति किलोमिटर कुदेको रहेछ हामी अन गरेर हेरौँ है त ओडोमिटरमा। 48,874 एकदम जेन्युन कुदेको रहेछ भने। अर्को यो V3 यहाँ देख्न सक्नुहुन्छ, V3 यो चाहिँ 2022 23 मोडलको 2,85,000 भन्नुभएको छ र किलोमिटर कति कुदेछ त्यसलाई हामी हेर्ने नै छौँ। अनि 12,353 किलोमिटर मात्र कुदेछ, तर यो डिस्प्लेमै देखिँदैन क्या क्यामेरामा, तर यो चाहिँ वेल मेन्टेन कन्डिसनमा छ। तपाईँहरूलाई चाहियो भने चाहिँ म अहिले डिस्प्लेमा नम्बर राखिदिने नै छु सम्पर्कको लागि। एमडी अटो लिङ्क सर्भिस सेन्टरमा आउन सक्नुहुन्छ। लोकेसन भने ठ्याक्कै इनरवा प्रहरी बिट।
त्यसपछि उता नयाँ बस पार्क जुन उता देख्दै हुनुहुन्छ त्यो नयाँ बस पार्क जाने बाटोको ठ्याक्कै अपोजिटमा चाहिँ यो पर्यो। र आगामी दिनमा अरू ठाउँको पनि म भिडियो लिएर आउने नै छु भन्दै आज चाहिँ यो भिडियोलाई चाहिँ एन्ड गर्न चाहन्छु है त।